नेपालको बारेमा विदेशीहरूले नराम्रो भने त मैले सुनेको छैन होइन, तर नेपालको बारेमा नराम्रो भन्ने नेपालीहरू नै छ क्या कतिजना। मेरैमा आएर कमेन्ट हान्छ। अब म चाहिँ यो सिटीमा घुम्दै गर्दाखेरि होइन, यो चाहिँ अब त्यस्तो फेमस सिटी होइन, म चाहिँ अलि यहाँ भित्रतिर नै छु, तर यहाँ एभ्री पर्सनलाई सोध्छु क्या, तपाईँले नेपालको बारेमा तपाईँलाई के थाहा छ, तपाईँलाई थाहा छ कि छैन भनेर म सोध्छु। अनि धेरैजनाले मेरोमा आएर कमेन्ट के हान्छ कि नेपाली भन्ने बित्तिकै सबैले भिखारी भन्छ, यस्तो यस्तो भन्छ क्या। त्यो भिखारी भन्ने कस्तोलाई हो भने तँ जस्तो खातेहरूलाई हो कि, जसले यस्तो कमेन्ट हान्छ नि उनीहरूलाई हो क्या। राम्रो नराम्रो मान्छे त सबै देशमा हुन्छ, तर देशको बेइज्जती गराउने अब भिखारी नै भन्ने अरूले कस्तो मान्छेलाई हो भने, जस्तै कोही विदेशी नेपालमा आउँछ भने अनि कोही कोही चाहिँ हुन्छ नि नेपालीहरू, अब यसलाई कसरी चुस्न सके हुन्थ्यो, कसरी अब त्यो विदेशीको पैसा खान सके हुन्थ्यो भन्ने टाइपको हुन्छ नि। अनि अरू देशमा गए पनि अरू देशको मान्छेले मलाई अब खाना खुवाइदिए हुन्थ्यो, जुस खुवाइदिए हुन्थ्यो, त्यस्तो टाइपको मान्छेहरू हुन्छ नि। अनि सोसल मिडियामा आएर तपाईँको यत्तिकै अरूलाई गाली गर्ने, कमेन्टमा गाली गर्ने, त्यस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ देशको पनि बेइज्जती हुन्छ र त्यस्तो मान्छेलाई चाहिँ नेपाल सरकारले पनि रोक्नुपर्छ भन्छु म चाहिँ। अब जस्तो अहिले चाइनामा चाहिँ अब केही बोल्नको लागि, जस्तै तपाईँले हेल्थको बारेमा कसैलाई केही सल्लाह दिनुहुन्छ अथवा फिटनेस इन्फ्लुएन्सर हुन्छ नि, त्यस्तोको लागि चाहिँ अब डिग्री भएको मान्छेले मात्रै त्यो कुराहरू बोल्न पाउने जुन नियम बनाएको छ, नेपालमा पनि त्यस्तो नियम नल्याउन्जेलसम्म चाहिँ नेपालको विकास हुनेवाला पनि छैन।